nepalnews.com. News from Nepal as it happens.
19 जना राजनैतिक दलहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आसन्न भारत भ्रमणका समयमा नेपाल र भारतबीच राष्ट्रलाई आघात पार्ने कुनै पनि सहमति, सन्धि वा दीर्घकालीन महत्व राख्ने विषयमा सम्झौता नगर्न ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा संयुक्त लगायत 19 राजनैतिक दलहरूले मंगलबार प्रधानमन्त्रीलाई उहाँकै कार्यकक्ष सिंहदरबारमा भेट गरी विभिन्न विषयमा ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्रीसँग भएको भेटमा उनीहरूले सुपुर्दगी सन्धिमा हस्ताक्षर नगर्न र नेपाली विमानस्थलमा भारतीय एयर मार्शल राख्ने प्रस्तावलाई समर्थन नगर्न विशेष आग्रह गरेका छन्। त्यसैगरी सीमावर्ती क्षेत्रमा भारत सरकारले निर्माण गरेका विभिन्न बाँधहरू अन्तर्राष्ट्रिय कानून विपरीत भएको भन्दै त्यस्ता बाँध तथा नहर निर्माण कार्य तत्काल रोक्न र सीमा अतिक्रमण बन्द गर्नका लागि भारत सरकारको ध्यानाकर्षण गराउन आग्रह गरिएको भेटपछि माले महासचिव सीपी मैनालीले जानकारी दिनुभयो।
त प्रधानमन्त्रीको भवनलाई हामी त्यस बेला सफल भन्छौँ जुन बेला प्रधानमन्त्रीले कुनै विवादास्पद काम गर्नुहुन्न, सानो होस् या ठुलो होस्, बरु केही ठुलो चिज नहोस् तर विवादास्पद काम भएन भने तपाईँको भ्रमण सफल रहन्छ भन्ने हामीले सुझाव दिएका छौँ। अब स्वाभाविक छ कि उहाँले नै भन्नुभयो कुनै दीर्घकालीन महत्त्वका कामहरू सम्झौताहरू गरिने छैन। हामीले भन्यौँ त्यो खुला होस् या गोप्य होस्, लिखित होस् या अलिखित होस्, नगरियोस्, गर्नुहुन्न। हामीले यो भन्यौँ कि जस्तो जति पनि विवादास्पद कुराहरू छन्, अब मैले त्यस्ता अनेक धेरै कुराहरू छन्, त्यस्ता कुराहरू चाहिँ जरुरी नै महत्त्व महसुस भए पनि देशमा एउटा सहमति नगरिकन त्यस्तामा सही गर्नुहुन्न, गर्दिनँ भन्नुभएको छ उहाँले, गर्नुहुन्न।
त्यसैगरी साना दलहरूले भारतद्वारा प्रस्तावित नौमुरे जलविद्युत आयोजना, कोशी उच्च बाँधको निर्माण राष्ट्रिय हित विपरीत भएको भन्दै खारेजीको प्रस्ताव राख्न आग्रह गरेका छन्। उनीहरूले भ्रमणमा अन्तर्राष्ट्रिय कानून अनुसार नेपालको पारवहन सम्बन्धी हक हित रक्षाको लागि आवश्यक सन्धि सम्झौता मात्र गर्नुका साथै भुटानी शरणार्थी समस्याको समाधान गर्न भारतको सकारात्मक सहयोगको लागि आग्रह गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री भट्टराई यही कार्तिक 3 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री भट्टराईलाई भारत भ्रमणका क्रममा राष्ट्रलाई आघात पार्ने कुनै पनि सन्धि सम्झौता नगर्न साना राजनैतिक दलहरूद्वारा सुझाव सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.